Hi and कुसम्बल एभ्रिवान, सबैजना राम्रै छ होला भन्दै मैले फेरि अर्को मिनी भ्लग लिएर आएँ साथीहरू। अनि म चाहिँ बेगर गएको थिएन साथीहरू, गलेर कस्तो एनर्जी नभएको है साथीहरू, कति वर्ष पछाडि गयो होइन। आमाले जाने भनेर सोध्दैछ नि त, अब ओके भनेर गएको नि त होइन। अनि यत्रो जग्गा फाल्नुपर्ने, कति ठुलो जग्गा थियो है साथीहरू। त्यो चाहिँ लास्ट इयर रोपेको बिरुवा हो नि त। यहाँ चाहिँ त्यसो कम्युनिटी फरेस्ट भनेर छ नि त। अनि यो सबै काम मेरो डेली रुटिन छ है साथीहरू। अनि यो लुगा मात्रै कति लगाएको भन्छ होला होइन साथीहरू, तर केही छैन, मेरो यो चाहिँ ड्युटी ड्रेस छ नि, गाउँको ड्युटी ड्रेस साथीहरू, त्यही छ पारा। अनि म त यही घाँस काटेँ होइन साथीहरू, तर मैले नामले लानु बिर्सेछ कि, अनि बोकेर ल्याएँ नि साह्रो परेर है साथीहरू, कस्तो घाम लागेको थियो होइन, केही छैन भनेर ल्याएँ बोकेर। अनि साथीहरू छ नि मेरो फर you पेजमा चाहिँ यस्तो आइरहेको कि फेरि। अनि नेपालमा रहेछ कि त्यो बहिनीले चाहिँ आमा हेर्दिनँ भन्दैछ नि त, आमा चाहिँ अलिकति मेन्टालिटी डिसअर्डर रहेछ कि, अनि आमा चाहिँ फेरि बोल्नु पनि नसक्दो रहेछ कि। त्यो बहिनीले चाहिँ भन्दैछ कि म आमा हेर्नु सक्दिनँ, म करियर बनाउनु छ, म पढ्नु छ, भोलि पर्सि ठुलो भएपछि बिहे गर्नुपर्छ, बिहे गरेपछि बुढाको घरमा गएर बुढाको घर सम्हाल्नुपर्छ, म आमा फ्याट्टै हेर्नु सक्दिनँ यस्तो भन्ने कि। अनि कति क्वेसन पुरा गर्दा पनि आमा चाहिँ फ्याट्टै चुज नगर्ने कि त्यो बहिनीले। म त त्यस्तो देख्दाखेरि नि मन त कस्तो नराम्रो फिल भयो कि मलाई चाहिँ। अनि म चाहिँ भन्छु कि साथीहरू त्यस्तो चाहिँ कहिले नगर्नु भनेर। तर थाहा छ हामी भुटनिसतिर त, हामी यहाँनिर त त्यस्तो पनि गर्दैन होइन, तर अब कसले थाहा छ नि कुनै कुनै त्यस्तो गर्छ पनि होला, त्यस्तो चाहिँ कहिले नगर्नु। Whatever you're doing होइन, बाउआमा फर्स्ट चुज गर्नु होला भनेर भन्छु म चाहिँ है। म त मेरो बुढाभन्दा पनि बाउआमा चुज गर्छु पछाडि पछाडि। अहिले नै त्यति नै हो साथीहरू, बाई बाई, गुड नाइट। यो चाहिँ म साह्रै गलेँ ल साथीहरू, बाई।